श्रमदान गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि छैन, सबै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म आज फेरि यो मेरो तेस्रो पटक हो। तपाईँहरूले त यो महिना दिनभन्दा बढी टाइम समय चाहिँ यसमा लगाउनु भएको छ। तेस्रो पटक यसो हेर्न आएको छु र अब हेरेर मात्रै त मैले के गर्न सक्छु र अहिलेलाई, तर तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहिँ आएको हो। र मलाई चाहिँ अस्ति भाइले, एकजना भाइले सूचना गरे अनुसार आज अन्तिम शनिबार हुन्छ होला भन्ने थियो र आज चाहिँ अन्तिम शनिबारको दिनमा आउँ भनेर मैले चाहिँ यसो उस मात्रै गरेको हो। तर ठिकै रहेछ, अझै पनि शनिबार, अर्को शनिबार पनि सम्म पनि जाने रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ। ठिकै छ, नअत्तालिकन बिस्तारै आफ्नो फुर्सद अनुसार चाहिँ गर्ने हो। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो होइन। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो किन होइन भने नोकरीमा चाहिँ एकदमै अब तोकिएको समयमा चाहिँ जानै पर्यो, तोकिएको काम गर्नै पर्यो। श्रमदान भनेको चाहिँ आफ्नो इच्छाले, हृदयदेखि नै स्व इच्छाले चाहिँ आफूले सकेको गर्ने हो र तपाईँहरूले गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ कुनै यो श्रमदान गरेको कुनै नाम लिस्ट राख्नु भएको छ भने अथवा कुनै रेकर्डहरू राख्नु भएको छ भने त्यसले पनि बताउला। यो जङ्गललाई सफा गर्नको लागि कति श्रमदान, कतिजनाले श्रमदान दिए भन्ने कुराहरू त्यो पनि रेकर्डमा राख्न सकिन्छ। र यो अब कतिलाई के लागेको होला भने यो चाहिँ झाडी फाँडिसकेपछि यो झाडी भन्ने कुरा त वर्षैपछि आउँछ। यो अर्को यो यसमा केही गरेन भने अब आउने असारदेखि फेरि यहाँ अर्को झाडी बनिहाल्छ अनि झाडी बन्नलाई धेरै बेर लाग्दैन। त्यसैले यो फाँडेको झाडी फाँडिसकेपछि अब यसमा चाहिँ अलिकति यसको प्राकृतिक सौन्दर्यतालाई पनि नबिगारिकन अब खास गरी कुनै त्यस्तो कृत्रिम चिजहरू चाहिँ यहाँ बनाइँदैन। खास गरी यसमा मानिसहरू डुल्ने हिँड्ने, अब पेटीहरू बस्ने बेन्चहरू, अब यस्ता कुराहरू खास गरी यो युनिभर्सिटी भएको हुनाले विद्यार्थीहरूले चाहिँ आएर आपसमा चाहिँ पढ्ने, शान्त वातावरणमा पढ्ने, छलफल गर्ने, त्यो हिसाबले चाहिँ यहाँ यसको चाहिँ विकास गर्ने भन्नेको छ। र विकास गर्नुको लागि पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ। त्यो पैसो चाहिँ मैले मात्र खोज्ने होइन, यो युनिभर्सिटी भएको हुनाले युनिभर्सिटीले पनि खोज्दैछ। र अब युनिभर्सिटीको आफ्नो कोही जगेडा कोषहरूबाट अलिअलि केही निस्किन्छ भन्ने कुराहरू आएको छ। त्यसको साथै विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले यसको लागि चाहिँ केही सहयोग मागेका छौँ। र कोही यस्तो उद्योगीहरू, कोही व्यवसायहरू चाहिँ कसैले चाहिँ स्पोन्सर गरेर उनीहरूको चाहिँ ले चाहिँ एउटा भनौँ न सहयोग गर्न चाहन्छ भने उनीहरूलाई पनि स्वागत गरिनेछ। यो यसरी चाहिँ भन्दैछ र यो काम चाहिँ अब फेरि छिट्टै हुन्छ। किनभने सबैलाई एउटा शङ्का के छ भने महावीर पुनको अब मन्त्री चाहिँ 3 महिना छ होइन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। जे होस्, अब म मन्त्री सिद्धिएपछि पनि बस्ने त यही एरियामा हो, राष्ट्रिय आविष्कार केन्द्रमा मन्त्री सकिएपछि पनि बस्ने चाहिँ यही त्रिभुवन परिसरभित्र, विश्वविद्यालयको परिसरभित्र बस्ने भएको हुनाले केही न केही त गर्नुपर्छ, नत्र भने यहाँ एउटा लखट लानु भन्ने डर पनि छ मलाई। त्यस कारणले नलखेटियौँ भनेर मैले पनि प्रयास गर्दैछु है। अब यहाँबाट यो मन्त्री सिद्धिने बित्तिकै टाढा टाढा भागेर जाने भएदेखि त अब के बचिन्थ्यो होला, नत्र बच्ने सम्भावना छैन। यही हो, भाइ बहिनीहरूले सबैले चाहिँ एकदम सहयोग गर्नुभएको छ देशको लागि, युनिभर्सिटीको लागि। यो त्रिभुवन विश्वविद्यालय भनेको के हो त्यो तपाईहरुलाई धेरैलाई कतिलाई थाहा छ कि छैन? नेपालमा झन्डै 18वटा विश्वविद्यालय छ। 18वटा विश्वविद्यालयको 76% विद्यार्थी यो त्रिभुवन विश्वविद्यालयभित्र छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू छन् देशभरि छरिएका। 76% विद्यार्थीहरू विश्वविद्यालय पढ्ने विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत छन् र बाँकी 24% विद्यार्थीहरू बाँकी चाहिँ के अरे 17वटा युनिभर्सिटीहरूमा छन्। त्यसैले यो देशको सबैभन्दा पुरानो सबैभन्दा ठुलो चाहिँ विश्वविद्यालय हो। त्यसैले यसलाई चाहिँ अलिकति सिँगार पटार गर्नुपर्छ। सिँगार पटार गरेर यसमा चाहिँ पठन पाठन पनि यसको सुधार गर्ने हो भने यसले चाहिँ देशको चाहिँ इज्जत बचाउँछ भनेर चाहिँ हामी सबैले यसलाई चाहिँ केही न केही राम्रो देखाउनुको लागि योगदान गर्ने हो। र यसमा प्राज्ञहरूको चाहिँ के हुन्छ भने पठन पाठन चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ। र त्रिभुवन विश्वविद्यालयलाई चाहिँ यो झाडी फानेर यसलाई चाहिँ राम्रो पार्क बनाए जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि भएको राजनीतिकरण भनेको चाहिँ राजनीतिज्ञहरूको पार्टीहरूको चाहिँ दबदबा यसमा बढी हस्तक्षेपहरू भएर यहाँका प्रोफेसरहरूले यहाँका चाहिँ अब कार्यकारीहरूले राम्रोसँग काम गर्नु सक्नु भएको छैन। यो फोहोर सफा गर्नुको साथसाथै राजनीतिकरण पनि सफा गर्ने भन्ने चाहिँ अभियानमा चाहिँ एकदम जोडतोडका लागेको छ। हेरौँ जे जति गर्न सकिन्छ गर्ने हो। र एउटा।
होइन, त्यसको मतलब म यो पार्टीमा अस्थायी हो।
हो। अँ।
तर स्थायित्व रूपमा जुन श्रम संस्कृति पार्टीले एउटा विचार निर्माण गरेको छ नि, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना मुलुकको चाहिँ अर्थतन्त्र सुधार हुन्न, अर्थतन्त्र सुधार नभई भ्रष्टाचार शून्य हुन्न र तपाईँको चाहिँ स्वाधीन नेपाल निर्माण गर्न सकिन्न, पराधीनताबाट स्वाधीनतामा मुलुकलाई अगाडि बढाउन सकिन्न भने जुन थिम्स हामीले निर्माण गरेका छौँ नि, हो यो थिम्स नबुझ्ने हो भने देश चाहिँ बन्दैन।
हुन्न? अँ।
यो लेखेर राखेको हुन्छ, लेखेर राखेको हुन्छ, इतिहास साँची छ होइन।
उम्, उम्, उम्,
आज हाम्रो विरुद्धमा देशी विदेशी शक्तिहरू पुरै तपाईँको दलाल माफियाहरू लागि परेका छन्, जसले यो देशमा चाहिँ हिंसा मचाउन चाहन्छ, जसले यो देशमा अशान्ति चाहन्छ, जसले यो देशलाई गरिब बनाइरहन चाहन्छ, ती शक्तिहरू हाम्रो विरुद्धमा लागेको छ होइन।
उम्,
हो, अहिले हामी तपाईँ खुकुरीको धारमा हिँडिरहेका छौँ, तर एउटा सङ्कल्प के गर्छौँ भने, हामीले गरेका छौँ भने हाम्रो शरीरमा जुन दिनसम्म रगत एक थोपा हुन्छ नि र सास चल्छ नि, स्वाधीनताको पक्षमा हामी उठ्छौँ, मुलुकको पक्षमा हामी उठ्छौँ, माटोको पक्षमा हामी उठ्छौँ।
उम्, अँ, उम्, अँ, हजुर। उम्, अँ,
यो चाहिँ हाम्रो प्रतिबद्धता हो, हामीले कसम पनि खाइसकेका छौँ होइन।
अँ,
त्यो कारणले गर्दाखेरि हाम्रो कुरा कति बुझ्छ त्यो चाहिँ हामीलाई थाहा छैन, बुझाउने प्रयत्न हाम्रो रहन्छ।
थाहा छैन। रहन्छ।
यदि बुझाउने र यो समाजले यो जबसम्म कुरा बुझ्दैन नि, अर्को कुरा म भन्न चाहन्छु, श्रम संस्कृति पार्टीका मान्छेको अनुहार मन पर्दैन, खैर के छैन।
अँ, अँ, छैन।
मेरो अनुहार मन पर्दैन, मेरो बोली मन पर्दैन, मेरो विचार मन पर्दैन, खैर के छैन।
अँ,
तर तपाईँ यदि नेपाली बन्ने हो भने नि, साँच्चै नेपालको माटोलाई माया गर्नुहुन्छ भने जुन दिनसम्म तपाईँ श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग गर्नुहुन्न नि, तबसम्म मार्क्सवाद, लेनिनवाद, फरक फरक किसिमको समाजवाद होइन, कुनै पनि वादले यो मुलुक धनी बन्दैन, स्वाधीन बन्दैन, युवाहरू विदेशीबाट चाहिँ कहिले पनि तपाईँको चाहिँ वञ्चित हुँदैन।
अँ, हजुर। उम्, उम्,
त्यो कारणले गर्दाखेरि आज हरेक नेपालीले सङ्कल्प गर्नुपर्ने कुराहरू म यो श्रम संस्कृति पार्टीको एउटा नेतृत्व भएर भनिरहेको छैन, एउटा सचेत र सजग नेपाली नागरिक हैसियतले भनिरहेको छु।
उम्, भनिरहेको छैन। उम्,
मैले चाहिँ हो, म पिएचडी गरिनँ होला आफ्नो ठाउँमा छ, भविष्यमा पढ्दै गएपछि त्यो पनि गरौँला, ठुलो कुरा भएन होइन।
भएन।
तर एउटा कुरा चाहिँ मैले के भन्छु भने, मैले तपाईँको चाहिँ विकसित मुलुकहरू कसरी विकसित भयो भन्ने आधार भनेकै त्यहाँको चाहिँ इकोनोमिक ग्रोथ गर्नुपर्छ।
भए। उम्,
त्यो इकोनोमिक ग्रोथ गर्ने चिज भनेकै स्वदेशी वस्तुको प्रयोग हो, त्योभन्दा विकल्प छैन।
अँ, उम्, अँ,
त्यो कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टीको चाहिँ आह्वान भन्दा पनि एउटा सचेत नागरिकको हिसाब तपाईँले बुझ्नुभयो भने मुलुक बन्छ, नत्र भए सम्भावना छैन।
उम्, छैन उसो भए।
यो मुलुक यसै गरी चल्ने हो, कहिले चाहिँ कामचलो सरकार चल्ने हो होइन, यसै गरी चल्ने हो, त्योभन्दा विकल्प छैन।
उम्, उम्, उम्। अब यो भन्दै गर्दाखेरि जुन अब श्रम संस्कृति पार्टीले काम गर्छ, देश बनाउँछ होइन, कसरी बनाउँछ, के गरेर बनाउँछ भन्ने कुरा त उदाहरण त अब धरानदेखि नै हामीले देखिसकेका छौँ। धरान उपमहानगरपालिकाकै त्यहाँको विकासबाटै हेर्न सकिन्छ, सबै जनताले देखिराख्नु भएको अवस्था छ।
र विभिन्न अब मिडियातिर पनि देखिराखेको अवस्था छ। सबै जनतालाई त्यो थाहा पनि छ। जति न्युजहरू हेर्नुहुन्छ, जति सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ, उहाँहरूलाई सबैले थाहा छ। तर त्यो हुँदाहुँदै पनि अब हर्क साम्पाङको पार्टीमा धेरै नै टिका टिप्पणी गर्ने, हर्क साम्पाङलाई धेरै नै टिका टिप्पणी गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ के। यो किन?
त्यो त सुन्नु न,
किनकि हर्क साम्पाङको भिजन पारदर्शी छ, छर्लक्कै देखिएको छ, उहाँको योजना एजेन्डाहरू होइन, उहाँले काम गरेर पनि देखाउनु भएको छ, कामै गर्नुपर्छ, विकास गर्नैपर्छ भन्ने उहाँलाई सबै थाहा छ, सबै गरी पनि राख्नु भएको छ।
हो त हर्क साम्पाङको हिजोको चाहिँ उहाँको कामले एउटा विचार निर्माण गर्यो। सुन्नुहोस् है, हर्क साम्पाङको कामले एउटा विचार निर्माण गर्यो, त्यो विचारमा स्वाधीनता छ, त्यो विचारमा स्वदेशवाद छ, के के वाद भन्ने हो तपाईँहरूले, होइन के के भन्ने भन्ने, तर त्यो विचार आज पार्टीमा स्थापित भएको छ होइन।
भन्ने
र यो देशमा चाहिँ यस्तो हौ, संसारलाई चाहिँ उज्यालो बनाउँछु भने, संसारमा शान्ति स्थापना गर्छु भने, मान्छे मान्छे बिचमा समानता निर्माण गर्छु भन्ने, बुद्धलाई चाहिँ हेला गरेको, बुद्धलाई चाहिँ तपाईँको अपहेलना गरेको मुलुक हो क्या यो।
भन्ने
त्यो भएको कारणले गर्दाखेरि अझै पनि त हेर्नु न, लाइट अफ एसिया भन्थ्यो, लाइट अफ वर्ल्ड हुन लागे बुद्धको विचार।
लाई विचार
तर आज यो मुलुकमा बुद्धको मूर्तिहरू तोडिन्छ, बुद्धको चाहिँ तपाईँको चाहिँ त्रिपिटकहरूमाथि चाहिँ तपाईँको चाहिँ अपमान गरिन्छ होइन।
गरिन्छ।
अनि त्यस्तो मुलुकमा चाहिँ त्यो टिका टिप्पणी हुनु स्वाभाविक हो, लोकतन्त्रको सुन्दर बाटो हो त्यो, त्यसलाई खैर केही छैन। तर नेपाली नागरिकले कुरा बुझ्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ यति हो। तपाईँले कुरा बुझ्नुभयो भने नि, त्यो अहिले मेरो अन्तर्वार्ता तपाईँले खिचिरहनु भएको छ र भोलि जसले हेर्नुहुन्छ, तपाईँले कुरा बुझ्नुभयो, तपाईँको छिमेकीले कुरा बुझाउनु भयो, तपाईँको आफन्तले कुरा बुझाउनु भयो भने मुलुक बन्छ। विरोधीले त त्यस केही टिप केही भन्ने छैन, विरोध गरि नै हाल्छ, ठुलो कुरा होइन, ठुलो कुरा होइन, त्यो हुन्छ।
अब अन्तिममा भन्छ, अन्तिममा जस्तै अब देश र जनताको लागि, देश र जनता भनेको भगवान् भन्छन् होइन, देश र जनता जब जनताले नै चुनेर पठाउने हो देश बनाउनको लागि, देशको नेतृत्व। अब भन्दै गर्दाखेरि तपाईँहरू भन्नुहुन्छ हामी जनताको माग, जनताको भिजन, जनताको एजेन्डा, जनताको इच्छा आकाङ्क्षा के छ हो त्यो अनुसार हामी काम गर्छौँ भनेर तपाईँहरू लाग्नुभएको छ, राइट? अब त्यो भन्दै गर्दाखेरि जनताको माग, कतिपय जनताको माग यो छ कि बालेन शाह, हर्क साम्पाङ, कुलमान, रवि लामिछाने यी व्यक्तिहरू एक भइदिएदेखि हुन्थ्यो, उहाँहरू एक भइदिएदेखि हामी चाहिँ उहाँहरूलाई चाहिँ बहुमत सहितको सरकार बनाउने एउटा माइनेट दिएर पठाउँछौँ भनेर भनिराख्नु भएको छ। तर तपाईँहरू यो एक हुन सक्नु भएको छैन।
त्यो कुरा चाहिँ नि सुन्नु
चुनाव आइसक्यो, एकअर्कामा पार्टी खोल्ने, कोही पार्टी नखोलिकन चुपो लागेर बस्ने।
न, तपाईँको कुरा म छोटोमा बुझिहालेँ कि त्यो कुरा चाहिँ एकचोटि हाम्रो कुलमान दाई र बालेनजीलाई सोध्नुपर्छ होला हौ। किन भन्नु न, हामी श्रम संस्कृति पार्टीको नेतृत्व, हाम्रो टिम सधैँ एकताको पक्षमा अझै पनि छौँ।
छ,
विगतमा एकताको लागि पहल गर्ने हामी नै हो, पटक पटक हामीले भेट्ने हामी नै हो।
गरेको पनि हो।
यति मात्रै हो कि अहिले म यसो सिनारी हेर्छु क्या, पोलिटिकल नेपालको जुन प्रेजेन्ट अहिले हाम्रो चाहिँ वर्तमानको जुन राजनीतिक परिवेश हेर्छु, हामीले साँच्चै नै माटोले माया गरेको कारणले गर्दाखेरि हामीलाई बायस हुँदैछ क्या हामी, कुरा बुझ्नुभयो। तर एक्लो भइन्जेल पनि हामी लड्छौँ है, लड्नु चाहिँ सत्य बोलेर मर्ने हो, बरु एक्लो भएर मर्ने।
मान्ने हो।
आज हामीलाई थाहा छ, सुन्नु सुन्नु नगर्ने, एक्लो भएर मर्ने।
गरे सके सत्य गर्ने, नसके असत्य नगर्ने।
त्यो भएर हेर्नुहोस्, आज हुन त यत्रा श्रमदाताहरू छन्, यत्रा देशभरिका नागरिक साथै त्यसमा हामी त खुसी छौँ, तर एकताको लागि पटक पटक पहल गर्ने हामी नै हो। र भोलिको दिनमा पनि विचार र सिद्धान्त मिल्ने माटोको पक्षमा उभिने सबै शक्तिसँग हामी एक ठाउँ आउँछौँ। र आज चाहिँ फेरि पनि भन्न चाहन्छु, आज यसो।
चाहिँ हामी जनताले नै तल तल पारेको जस्तो लाग्छ।
त्यही त, नबुझेर भन्नुभयो नि त तपाईँले होइन, नबुझेरै पनि हो नि त, तर बुझ्ने कहिले?
ओ त्यो हो, बुझ्ने कहिले हामी अहिले जेन्जी हो, अब हाम्रो आउने भावी पुस्ता जेनजेड हो। अनि अब जेन्जीहरूले अहिले किन तपाईँहरूको पालाको मान्छे व्यक्तिहरूले ल गणतन्त्र ल्याउँदाखेरि तपाईँहरूलाई न तपाईँहरू त कति सहेर बस्नुभयो, हामी सहन सक्दैनौँ नि त अब त। त्यही भएर हामी सहन नसकेर हाम्रो जेन्जीको जेनेरेसनहरूले अस्ति आन्दोलन गर्नुभयो होइन,
सहन नसकेर फेरि यहाँ सुन्नु, यहाँ सुन्नु,
जेनजी नै अहिले विभाजन भएको छ नि अब।
त्यही भएर अब हामी सहन सक्दैनौँ, हाम्रो पुस्ता झन् आउने भविष्यको पुस्ताहरूले झन् सहन सक्दैन। त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै हामी राज्यलाई पनि चलाउँछौँ, हामी पनि अगाडि बढ्छौँ क्या।
यहाँ सुन्नु, मैले एउटा राखेँ ल। अब तपाईँले भन्नुभयो हामी सहन सक्दैनौँ, सहन सक्दैनौँ भन्दै गर्दाखेरि नि केही दिन अगाडि, केही महिना अगाडि मात्रै जेनजी आन्दोलन भयो, यति ठुलो भयो, यति ठुलो विध्वंस भयो होइन, तोडफोड भयो, विभिन्न भयो।
हो।
अब त्यही जेनजीहरूले बनाएको सरकार होइन? अहिले यहाँ सुन्नुहोस् है, मैले यही राखेको सकिहालेँ।
बनाएको
सरकार अब अहिले त्यही जेनजीले बनाएको सरकार अहिले कानमा तेल हालेर लागेर बसेको छ। हाम्रो माग पुगेन, हामीले बनाएको सरकारले हामीले उ गरेन। जुन त्यति बेलाको तत्कालीन सरकारका जुन गृहमन्त्री, प्रधानमन्त्री, ती सिद्धिहरू विभिन्न व्यक्तिहरू छ, उहाँहरूलाई पक्रेर जेल हाल्नु पर्ने ठाउँमा अहिले हामीलाई नै पक्रिराखेको छ भनिराख्नु भएको छ। जेनजीहरू दिन प्रतिदिन सडक सडकमा लखेटिराखेका छन्, कुटाइ खाइराखेका छन्, देख्नुभएको होला नि तपाईँले।
छ यस्तो क्या। अब हाम्रो जेनजीको माग सुशासन हो। अब त्यो त्यही त सुन्नु न, हाम्रो सरकार होइन क्या, हामी सबैको सरकार हो नि क्या, हाम्रो जेनजीको मात्रै
खोइ त सुशासन गर्यो त तपाईँहरूको सरकारले? होइन, तपाईँहरूले चुनेर पठाएको हो नि
होइन,
सरकार होइन नि त, तपाईँहरूको पनि
त,
जेनजीले चुनेको
त हो नि त।
तपाईँहरूले चुनेर पठाएको हो नि त।
सरकार हो नि त।
जेनजीले चुनेको सरकार हो। त्यो आपतकालीनमा ल आएर है ल है सहयोग गर्नु पर्यो भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई लिएर हामीले राख्यौँ। हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ अहिले पनि आज पनि आन्दोलन भइरहेछ, तर म आन्दोलनमा जाँदिनँ भनेर म श्रमकै लागि आएको छु यहाँनिर। हाम्रो आज माइती घरमा आन्दोलन भइरहेछ। अब भन्नु बित्तिकै कुनै पनि हुँदैन, त्यो पनि प्रक्रिया हुन्छ। अब हामीले खोज्नु बित्तिकै पनि पाइहाल्ने चाहिँ होइन। कुनै पनि कुराहरू राष्ट्रमा कुनै पनि कुराहरू नयाँ ल्याउनु पर्यो भने परिवर्तनको लागि युद्ध हुने नै हो, कि त बिग्रिन्छ कि त भत्किन्छ, त्यसपछि त नयाँ हो। बिस्तारै हुन्छ भन्ने हो।
तर तपाईँहरूले त्यति बेला सरकार बनाउने बेलामा हर्क साम्पाङ उहाँ धरानदेखि 500 किलोमिटर चाहिँ त्यस्तो आन्दोलनको बेलामा त्यस्तो मान्छेहरू भित्र बाहिर निस्किन सकेका छैन, त्यस्तो अवस्थामा धरानदेखि आउनुभयो। त्यति बेला तपाईँहरूलाई हर्क साम्पाङलाई पत्याउनु भएन तपाईँहरूले?
तपाईँहरूले पत्याउनु भएन होइन, तपाईँहरूले पनि साथ नदिनु भएको हो नि त।
हामीले त साथ दिएको, हामीले त आवाज, बुलन्द आवाज उठाइदिएको।
खास त तपाईँहरूले पनि त साथ नदिनु भएको हो नि त।
हामीले हर्क साम्पाङ आउँदै हुनुहुन्छ, हर्क साम्पाङलाई अब जेनजीहरूले के भन्नुहुन्छ, हर्क साम्पाङलाई बनाउनु छ कसलाई बनाउनु छ भनिराखेको हामीले।
यो मिडियाको थ्रुबाट
तपाईँहरूले सुटुक्क लिएर हजुरआमालाई राख्नुभयो। अहिले हजुरआमाले तपाईँहरूलाई,
सुटुक्क भन्न मिल्दैन, त्यस्तो कुरालाई सुटुक्क भन्न मिल्दैन। तपाईँहरू मिडियाकर्मी हो, मिडियाकर्मीहरूले चाहिँ कस्तो खालको कुराहरूलाई चाहिँ पब्लिस गर्ने, कस्तो कुराहरूलाई चाहिँ एजेन्डा सेट चाहिँ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ क्या मिडियाको थ्रुबाट, त्यो होइन,
हामीले त जे छ त्यही देखाइदिने हो। अहिले तपाईँ बोलिराख्नु भएको छ त्यही हामीले खिचेर हालिदिने हो, होइन?
त्यसलाई कसरी तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ त्यो कुराले विशेष गरेर ध्यान दिन्छ नि त।
होइन, भएको त्यही भनिराखेका छन् नि त, त्यही भनिराखेका छन्। तपाईँ सुन्नुहुन्न, हेर्नुहुन्न?
भन्न त भन्न दिन्छ, सुनिरहेको हुन्छु म, हेरिरहेको हुन्छु, नहेर्ने होइन, म पनि एउटा ऊ नै हो।
हिजो सरकार छान्ने बेलामा हर्क साम्पाङलाई बहिष्कार गर्नुभयो, आज उहाँ आन्दोलनलाई बहिष्कार गरेर यहाँ हर्क साम्पाङको श्रमदानमा आउनुभएको छ।
म चाहिँ त्यतिखेर चुन्ने बेलामा चाहिँ म त्यति साह्रो सहभागिता चाहिँ थिइनँ।
डरले लुक्नु भएको थियो।
डरले त किन लुक्नु, लुक्ने त मेरो कुरै छैन। म चाहिँ रियालिटी के हो त्यसमा अगाडि बढ्छु क्या।
ए रियालिटी गर्दा गर्दै उहाँनिर रियालिटी सो देखिसक्नु भयो नि त।
देखेर आयो, देखिरहेछौ, सबैजनाले देखिरहनु भएको छ।
अब फेरि जेनजीहरूले फेरि आन्दोलन गर्ने हो, फेरि विध्वंस नै मचाउने हो।
अब त्यो चाहिँ म चाहिँ प्रत्यक्ष सहभागिता चाहिँ हो छुइनँ, ब्याक सपोर्ट हो म चाहिँ होइन। अब विध्वंस मचाउने त्यो गर्न सक्दैन होला, सायद गर्दैन होला।
फेरि जेनजी आन्दोलन भनिरहेको छ, जेनजी आन्दोलन फेरि हुन्छ भनिरहनु भएको
भनिराखेको छ जेनजी घाइ
भइरहेछ, अहिले पनि भइरहेछ क्या, भइरहेछ, जानुहोस् न त्यता नि रिपोर्टिङ गर्नुहोस्।
छ। तपाईँहरूकोमा
त्यहाँको
गरिवरि आएको, गइवरि आएको हो।
गइरहेको।
एजेन्डा कसरी सेट भइरहेछ, फ्रेमिङ कसरी भइरहेछ, स्टोरी टेलिङ कसरी गरिरहनु भएको छ तपाईँहरूले।
तपाईँहरू यसरी भागिराख्नु भएको छ, त्यही भएर तपाईँहरूलाई खोज्दै खोज्दै आएको, कहाँ कहाँ लुक्नु भएको छ जेनजीहरू भन्दै यसरी तपाईँहरू वहाँनिर माइतीघर मण्डलामा, वहाँनिर बानेश्वरमा आन्दोलन भइरहेको छ, तपाईँ यहाँनिर जङ्गलमा लुकिराख्नु भएको छ,
जानुहोस् एनपिएलमा पनि जेनजीहरूलाई सोध्नुहोस् गएर। एनपिएल त्यहाँनिर ग्राउन्डमा त्यत्रो पुरै 15,000 जतिको सहभागिता छ, जेनजीहरू नै छ, त्यहाँ पनि जानुहोस्।
जेनजीहरू छ। ए तपाईँ पनि एनपिएल हेर्न आएको, त्यही टिकट नपाएर यता आउनुभयो कि क्या?
अब एनपिएल मेरो पनि फेभरेट गेम हो। एनपिएल पनि म हेर्छु। आज शनिबारको दिन एक दिन चाहिँ यहाँनिर सबैजना सहभागिता हुनुहुन्छ, त्यही भएर म चाहिँ किन नहुने भनेर यता पनि म सहभागिता भएको क्या, यता पनि आएको हो।
यता पनि सहभागी हुन आउनुभएको। अब देशभरिको जनतालाई चाहिँ के भन्नुहुन्छ? जस्तै अब तपाईँ जेनजी हुनुहुन्छ, सायद स्टुडेन्ट विद्यार्थी पनि हुनुहुन्छ होला अहिले तत्काल होइन, के हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरू जस्तै जेनजीलाई, जस्तै जेनजी बनाऊ 13 वर्षदेखि 28 वर्षका युवाहरू, देश बनाउने भनेकै युवाहरू हो। विभिन्न ठाउँमा हरेक ठाउँमा युवाहरूलाई रोज्छ, किनभनेदेखि हरेक ठाउँमा हेर्ने हो भनेदेखि अहिले विदेशमै जाने हो भनेदेखि पनि अहिले युवाहरूलाई नै विदेश लान्छ। अब आर्मी पुलिस जागिर खानु पऱ्यो भने युवाहरूलाई नै चाहियो, अब सरकारी जागिर खानु पऱ्यो भने युवाहरूलाई नै चाहियो। युवाहरू बाहेक कुनै पनि काम कार्य अगाडि बढ्दैन, युवा शक्ति चाहिन्छ भन्छ होइन। अब तपाईँहरू युवाहरू हुनुहुन्छ, अब जोस जाँगर छ होइन, अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब खालि आन्दोलन मात्रै गर्ने जेनजी भने आन्दोलन गर्ने, अहिले जेनजी भने माओवादीको जेनजी, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, विभिन्नको जेनजी जेनजी भइराखेको छ। अहिले त जेनजी नै कतिवटा भएको रहेछ, 23वटा भएको रहेछ फुटेर, 23वटा सङ्गठन जेनजी भइरहेछ। अब यसरी देश बन्छ त? तपाईँहरू पनि हिजोको पार्टी जस्तै भइसकेन। हिजो 7 दल थियो, आज अहिले 216 दल भइसक्यो। तपाईँहरू पनि हिजो एउटा जेनजी थियो, एउटादेखि दुईवटा जेनजी, अहिले 23वटा जेनजी भइसक्यो।
ती व्यक्तिहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई शनिबारको दिन त्यहाँ?
यस्तो हो, जेनजी भन्नु बित्तिकै उमेर समूह मात्र हो क्या। अब त्यो उमेर समूहको व्यक्ति हो।
त्यही त, उमेरसम्म।
अब उमेर समूहको भित्र म पनि परेँ क्या। अब म त्यहाँ प्रत्यक्ष जेनजीको पार्टी सदस्यता यताउति चाहिँ छैन। अब आउने अब हाम्रो म चाहिँ मेरो जेनजीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि नबसौँ घरमा, मोबाइल हेरेर नबसौँ, मोबाइलमा गेम खेलेर नबसौँ, केही सिकौँ। हामी पनि यस्तो खोजी नीति गरौँ, हाम्रो वडामा के भइरहेछ, काम कहाँ कस्तो कस्तो भइरहेछ, को आइरहेछ, कसले गरिरहेछ, हामी पनि त्यस्तो खोजी कार्यमा लागौँ अनि हामी पनि सहभागिता बनाऔँ अनि हामी पनि त्यो कार्यमा अगाडि बढौँ भन्न चाहन्छु क्या अब म चाहिँ जेनजीहरूलाई। त्यही हो। अब जेनजीको त्यो पार्टी सार्टी चाहिँ पार्टी कतिजना यो भ्युवर्सहरूको जति हेर्दै हुनुहुन्छ माससम्म सबैजनालाई भन्छु, आउनुहोस् एक हौँ।
आउनुहुन्छ कतिजनालाई अहिलेसम्म कतिजनालाई भन्नुभयो? सबैलाई भन्छु आउनुहोस् एक हौँ। त्यो 23वटा जेनजीका पदाधिकारीहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई त के भन्नु अब, खै अब नबोल्नु होला यो विषयमा।
किन भोलि मलाई पनि अप्ठ्यारो पर्छ?
अप्ठ्यारो भन्ने कुरा त मलाई त डर छैन त्यस्तो कुराहरूदेखि चाहिँ, तर मेरो मास सामु चाहिँ यही भन्छु म, अब आफै।
आएको त तिनचोटि कि चारचोटि, तिनचोटि होला भयो।
हजुर
पहिला म त पहिला श्रमदानमा जोडिएको त म धरानमा भालु खोलामा ढुङ्गा बोकेर त्यतिखेर 3 वर्ष अगाडि नै होला अगाडि भालु खोलातिर।
हजुर, 3 वर्ष अगाडि। ए, यो श्रमदानमा आउँदा चाहिँ तपाईँलाई विशेष गरी अब यो हर्क साम्पाङले सुरु गरेको श्रमदानमा होइन, तपाईँलाई यो आउँ आउँ जस्तो ऊ चाहिँ कसरी भयो दाजु?
अब आउँ आउँ जस्तो त स्वाभाविक सबैलाई लाग्छ नै होइन, किनभने एउटा उहाँले अभियान चाल्नुभयो, उहाँले एउटा पुनर्जागरण ल्याउनु भएको छ।
हजुर
यो चाहिँ पहिला पनि थियो, तर पनि उहाँले बिर्सिसकेको कुरालाई हाम्रो गाउँ घरमा स्कुल बनाउन, बाटो खन्नको लागि, ग्राउन्डहरू निर्माण गर्नको लागि अथवा सार्वजनिक कुलो खन्नको लागि चाहिँ हिजो पनि झारलङ्गी भनेर श्रमदान थियो। तर त्यो चाहिँ अहिले देशमा चाहिँ बजेटहरू निकासा भयो, विभिन्न सरकारहरू पुग्यो, त्यसपछि बजेट निकासा हुन थालेपछि चाहिँ मान्छेहरू अल्छी हुन थाल्यो सायद होइन, त्यो चल्नु छोड्यो।
हजुर
अनि बजेट निकासा भएपछि थोरै बजेट चाहिँ त्यो काममा लाग्ने, धेरै बजेट चाहिँ आफ्नो गोजीमा लाग्ने, यो संस्कारको अत्यन्त ठुलो भयावह डरलाग्दो स्थिति आयो। र अहिले हर्क साम्पाङले उहाँले जुन रिभोल्युसन एउटा पुनर्जागरण ल्याउनु भएको छ, अब यो जागरणमा म पनि एउटा नागरिक हो नि त। अनि श्रम भनेको मान्छेको मेहनत हो, परिश्रम हो।
हजुर
श्रम भनेको त्यो श्रम चाहिँ दान गर्ने भनेको श्रमदान भन्छ।
हजुर
अब त्यो दान चाहिँ कसको लागि गर्ने भन्दाखेरि मेरो आफ्नो सो इच्छा, मेरो परिवारको लागि दान गर्ने कि देशको लागि दान गर्ने कि समाजको लागि दान गर्ने कि भन्ने कुरा हुन्छ। र श्रमदान चाहिँ देशको लागि, समाजको लागि, असल कामको लागि आफ्नो श्रम परिश्रम दान गर्ने कुरा त स्वाभाविक रूपले फेरि राम्रो कुरा हो। यो स्वाभाविक रूपले मलाई चाहिँ म पनि एउटा नागरिक हो, सचेत नागरिक हो भन्छु म। त्यसले गर्दा मलाई तानेर हिजो पनि धरानमै पनि म पानीको हाहाकार हुँदाखेरि, किनभने धरानमा म पढेको हो, म कलेज पढेको हो, धरानको सबै कुराहरू थाहा छ। त्यसले गर्दाखेरि धरानमा जो मेयर हर्क साम्पाङ जितेर आउनुभयो र उहाँ आइसकेपछि उहाँले त्यो अभियान सुरु गर्दाखेरि नै मलाई हुटुटी लागेर धरान गएको बेला, यहीँबाट गएको त होइन, तर म धरान गएको बेला म श्रमदानमा पुगेको छु म। अनि यहाँ पनि समाज सञ्जालमा समाजमा सूचनाहरू आइराखेको छ होइन।
हजुर।
यो सूचनाहरू आउँदाखेरि हामीले पनि एउटा सचेत नागरिकको हैसियतले किन नगर्ने भन्ने कुरा हो। यो गर्दाखेरि चाहिँ उत्तमै हुन्छ, राम्रै हुन्छ भनेर।
अब यस्तो छ नि, जस्तो के भन्छ भने एक थरी मान्छेले अब अहिले प्रविधिको यत्रो धेरै विकास भयो अनि हर्क साम्पाङ चाहिँ ढुङ्गे युगतिरै फर्केर श्रमदानको यसरी गरिराखेको छ, डोजरले 1 घन्टामा गर्नुपर्ने काममा चाहिँ सयौँ मान्छे खटाएको छ भन्छ नि, यो चाहिँ के हो रहेछ दाजु?
होइन, त्यो त एउटा आफूले भन्नु त जे पाइहाल्यो नि, किनभने मान्छेले मान्छेको स्वभाव, मान्छेको चिन्तन, मान्छेको बुझाइ ठिकै हुनुपर्छ भन्ने पनि छैन। त्यसलाई ठ्याक्कै रिभर्स गरेर सुन्यो भने होइन, ढुङ्गा बोक्नुको लागि अनि सबै चिजहरू प्रविधिसँग जोडेर लानु पर्यो नि। किनभने होइन उहाँले पनि भनिराखेको त देख्दिनँ कि मैले अरू प्रविधिहरू, अरू टेक्नोलोजीहरू उपभोग नगरौँ भनेको त छैन होला, तर नभएको ठाउँमा श्रम गर्नुपर्छ, होइन, श्रम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, माटो खन्नुपर्छ, माटो जोत्नुपर्छ। अथवा अहिले पो मान्छेले अब विभिन्न खालको उपकरण नयाँ नयाँ प्रविधि ट्र्याक्टर आयो होला जोत्नको लागि, र किसान मान्छेले त माटो जोत्ने नै हो नि त, होइन? र त्यसको प्रक्रियाहरू फरक हुनसक्छ।
ए
तर ठाउँ विशेषमा ठाउँ अनुसारको कामहरू गर्नुपर्छ। ढुङ्गे युगतिर फर्किनु होइन, समाज विकास गर्नु, देशको उन्नति गर्नु, अर्थतन्त्र सुधार गर्नु, कुनै पनि भौतिक संरचना निर्माण गर्नु भनेको
जस्तो यो श्रमदानले अहिले पछिल्लो समयमा यो अभियानको रूपमा नेपालभरि देशैभरि नै लगभग सुरु भइसकेको छ। यो श्रमले चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कस्तो खालको प्रभाव पार्छ होला तपाईँको बुझाइमा?
होइन, यो पार्नुपर्छ भन्छु म चाहिँ। किनभने मैले अरूको भाषा बोले होइन, किनभने हाम्रो नेपालमा मसिनो भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अब दुध कहाँबाट उत्पादन हुन्छ, धान कहाँबाट उत्पादन हुन्छ, अथवा तरकारी कहाँबाट उत्पादन हुन्छ, होइन, दही कहाँबाट उत्पादन हुन्छ, घिउ कहाँबाट उत्पादन हुन्छ भन्ने कुरो पनि त्यो खालको शिक्षा हामीले दिन सकेनौँ भने होइन हुँदैन।
हजुर। हजुर।
र अबको युग भनेको चाहिँ प्रविधि र विकास सँगसँगै जोडेर लानुपर्दछ। प्रविधि एकदम इम्पोर्टेन्ट कुरा हो। प्रविधिलाई हामीले बिर्सिनु हुँदैन, प्रविधिलाई आइसोलेसनमा राख्ने होइन, त्यसलाई खारेज गर्ने। तर प्रविधि चलाउनु पनि त श्रम नै हो नि त, होइन र?
हो।
एउटा डोजर चलाउनु होइन, ट्र्याक्टर चलाउनु पनि उसको श्रम नै हो नि। त्यसो भएर त्यस्तो कुरा
जस्तो अहिले पछिल्लो समयमा अहिले श्रमको पिता भनेर मानिने अथवा श्रम संस्कृति पार्टीका प्रमुख धरानका मेयर हर्क साम्पाङले फेसबुकमा तपाईँलाई पनि राजनीतिमा निम्तो दिनुभएको छ नि, तपाईँको यस विषयमा विचार चाहिँ के छ?
होइन। उहाँलाई धन्यवाद। अस्ति पनि एकजना प्रश्न एकजना साथीले गर्नुभएको थियो, उहाँको सदाशयताप्रति मेरो एकदम धन्यवाद छ, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब राजनीतिमा आउने नआउने भन्ने कुरा पनि राजनीतिमा आउनु पनि पर्छ भन्ने पनि छैन, तर आउनुहुन्न भन्ने पनि छैन, होइन। राजनीतिमा यति ठुल्ठुला राजनीतिक पार्टीहरू देखियो, नेता भएको देखियो, कार्यकर्ता भएको देखियो, तर केही पनि भएन नि, होइन।
हो।
भनेपछि मेन त मान्छेको विचार, चिन्तन, चेतना, होइन, मान्छेलाई चाहिँ नि त्यो एउटा सकारात्मक सोच नै हो। अब राम्रो काम गर्नेलाई हाम्रो सकारात्मक सोच हुन्छ, सकारात्मक समर्थन हुन्छ, त्यो कुरा हो मेरो चाहिँ। किनभने उहाँलाई अब उहाँ पार्टीमै आउनुपर्छ, पार्टीमै काम गर्नुपर्छ भन्ने पनि छैन, तर आउनु हुँदैन भन्ने पनि छैन। तर अहिले त उहाँलाई धन्यवाद दिन्छु म।